जसले आफूलाई नेपाली राजनीतिको महानायक ठान्थे, जसले बालकोटको बार्दलीबाट देश चलाउने दम्भ देखाउँथे, आज उनी राजनीतिक इतिहासकै सबैभन्दा कमजोर र लाचार मोडमा आइपुगेका छन्। चुनावमा लज्जास्पद हार, बालेन शाहको सरकार आउनासाथ हतकडी र जेलको हावा अनि पत्थरीको अपरेसनले थलिएका केपी शर्मा ओली अन्तत बाध्य भएर सार्वजनिक रूपमा देखा परेका छन्। तर यो कुनै शक्ति प्रदर्शन होइन, यो त राजनीतिक रूपमा सकिन लागेको एउटा नेताको अस्तित्व जोगाउने अन्तिम छटपटी हो। चुनाव हारेपछि मुख देखाउन नसकेर लुकेका ओली एमालेको कार्यशालामा त आए, तर उनको अनुहारमा पहिलेको जस्तो चमक र आत्मविश्वास थिएन। थियो त केवल हारको आक्रोश र डर। आम निर्वाचनमा जनताले ओलीको दम्भलाई नराम्ररी निमिट्यान्न पारिदिए। जनताबाट अस्वीकृत भएपछि ओलीको दिनदशा यसरी बिग्रियो कि नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले पद सम्हालेको भोलिपल्टै ओलीलाई पक्राउ गरेर हिरासतमा कोचे। कानूनभन्दा माथि कोही हुँदैन भन्ने कुरा बालेन सरकारले ओलीलाई हिरासतमा राखेर प्रमाणित गरिदियो। जेलबाट छुटेपछि रोग र भोकले थलिएका ओली पत्थरीको अपरेसन गरेर हप्तौंसम्म घरमै थन्किए। पार्टीका नेताहरू भित्रभित्रै ओलीको विकल्प खोज्न थालेपछि र पार्टीभित्रै विद्रोहको आगो बलेपछि ओली आज हतार हतार कार्यक्रममा आइपुगेका छन्। आफ्ना कार्यकर्ताहरू भड्किने डरले उनी सदस्यता नवीकरणको बहानामा मैदानमा उत्रिएका हुन्। आफूलाई नक्कली राष्ट्रवादी प्रमाणित हुनबाट जोगाउन ओलीले कार्यक्रम स्थलमा नेपालको चुच्चे नक्सा अगाडि झुन्ड्याएका छन्। हिजो सत्तामा हुँदा सीमाका लागि केही नगर्ने ओली आज आफ्नो साख जोगाउन त्यही नक्साको सहारा लिँदैछन्। चुनाव हारेका, पक्राउ परेका र पार्टीभित्रै कर्नरमा परेका केपी ओलीको यो नक्सा राजनीतिले के उनी फेरि बिउतिन सक्लान्? के बालेन शाहको आँधीको अगाडि ओलीको यो चुच्चे नक्साको कार्डले काम गर्ला कि ओलीको राजनीति यात्रा अब सदाका लागि समाप्त हुँदैछ? तपाईलाई के लाग्छ केपी ओलीको यो हरकतमाथि? आफ्नो विचार तल कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।